Welcome and welcome back, everybody. This is the fifth edition of our podcast series under the project Through the Digital Lens. Namaste. This is Elena Moharjan, Program Associate at Visible Impact. And in this podcast series, we talk about digital violence. And today we have a very interesting topic of offline to online continuum of digital violence. Let's welcome our guest here. With me, we have Usha Bhusal. Please welcome her. Please introduce yourself.
Hi everyone, this is me, Usha Bhusal. I work as a program officer in Visible Impact and it feels good to be here.
Thank you so much, Usha, for a brief introduction. Thank you for joining us as well. So let's dive into our topic. हाम्रो चाहिँ फिजिकल वर्ल्डमा चाहिँ हामीले फिजिकली मान्छेहरूसँग आफ्नो फ्यामिलीमा होस् अथवा फ्रेन्ड सर्कल भयो होइन, अनि कम्युनिटीमा, सोसाइटीमा चाहिँ हामीले फिजिकल वर्ल्डमा उहाँहरूसँग कम्युनिकेट गरिरहेको हुन्छौँ। त्यसै गरी चाहिँ हाम्रो अनलाइन वर्ल्डमा चाहिँ हामीले फिजिकली नै कनेक्ट हुन नसकेको इन्डिभिजुअल्सहरूलाई पनि हामीले त्यहाँ चाहिँ कनेक्ट हुन सक्छौँ हामीले। So this online and physical world चाहिँ एउटा सेपरेट छ, तर still they are still connected in some way जस्तो पनि लाग्छ।
डेफिनेटली, फिजिकल र अनलाइन वर्ल्ड चाहिँ दुइटा डिस्टिङ्क्ट काइन्ड अफ वर्ल्ड्स भए पनि अहिले चाहिँ एकदम इन्टरकनेक्टेड होइन, एउटाको बिना चाहिँ अर्को छैन जस्तो टाइममा चाहिँ छौँ हामी। टेक्नोलोजिकल एडभान्सेसहरू सहित अनलाइन वर्ल्ड पनि एकदमै ब्रोड भएको छ अहिले चाहिँ हाम्रो, अनि फिजिकल वर्ल्ड चाहिँ मोर न्यारो डाउन भएको जस्तो पनि फिल हुन्छ। सो दुइटा चाहिँ डिस्टिङ्क्ट वर्ल्ड तर पनि एकदम इन्टरकनेक्टेड जस्तो चाहिँ फिल हुन्छ।
हजुर, अब यहाँ यो दुईवटा वर्ल्डको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले दुइटै वर्ल्डमा चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ भाइलेन्सेसहरू चाहिँ फेस गरिरहेको हामीले पाउँछौँ डिफ्रेन्ट इन्डिभिजुअल्सले, वेदर it be physical अथवा it be online होइन। अब यो भाइलेन्सेसहरू पनि फिजिकल र डिजिटल वर्ल्ड कसरी चाहिँ कनेक्टेड छ, त्यसरी नै यो भाइलेन्सेसहरू पनि कनेक्टेड छ होइन त?
स्योर, फिजिकल भाइलेन्सेसहरू अब डिफ्रेन्ट फर्म्स अफ भाइलेन्सेसहरू होइन, फिजिकल, सेक्सुअल, इमोसनल भाइलेन्सेसहरू, त्यो चाहिँ हामीले फिजिकल वर्ल्डमा एक्सपिरियन्स गर्दै गर्दाखेरि चाहिँ अनलाइन वर्ल्डमा चाहिँ त्यही भाइलेन्सेसहरू एम्प्लिफाई भएको अथवा न्यू सर्ट्स अफ भाइलेन्सेस जुन चाहिँ डिजिटल स्पेसेसहरूमा देखिन्छ, त्यो चाहिँ एक्सपिरियन्स गरिरहेको अवस्था छ। त्यो मध्ये चाहिँ अब साइबर बुलिङहरू होइन, अब डिजिटल स्टकिङहरू भयो, अनि त्यसै गरी सेक्सटोर्सनको कुराहरू पनि छ डिजिटल भाइलेन्सेसहरूमा चाहिँ। अनि एउटाले अर्कोलाई कस्तो कम्प्लिमेन्ट गरेर गइरहेको जस्तो एउटा कन्टिन्युअममा के, ठ्याक्कै सेपरेट भन्दा पनि एउटाले अर्कोलाई चाहिँ एम्प्लिफाई गर्नमा हेल्प गरिरहेको जस्तो त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ अहिले।
हजुर, अब टेक्नोलोजी युज गरेर नै अब फिजिकल भाइलेन्स जुन अफलाइनमा चाहिँ भाइलेन्स भइरहेकोलाई चाहिँ अनलाइनमा चाहिँ अझै त्यसको चाहिँ एक्सटेन्सन गर्नलाई टेक्नोलोजीले अझै पनि हेल्प गरेको जस्तो पनि हाम्रो एउटा साइडबाट हामीले हेर्न सक्छौँ भने अर्को साइडबाट चाहिँ टेक्नोलोजीले चाहिँ अझै एउटा चाहिँ स्पेस दिएको छ, एउटा अपर्च्युनिटी दिएको छ, जसले गर्दाखेरि चाहिँ सर्भाइभरले, अब एकजना सर्भाइभरले चाहिँ फिजिकली चाहिँ I cannot speak for myself अथवा I cannot raise voice भनेर चाहिँ उसले चाहिँ एउटा स्क्रिनको पछाडि बसेर चाहिँ उसले चाहिँ आफ्नो भोइस रेज गर्न पनि सक्यो। सो यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा एउटा space where we can talk about it भन्ने पनि एउटा हामीले एउटा लेन्सले हेर्न सक्छौँ भने अर्को भनेको चाहिँ यसले चाहिँ अझै पनि अफलाइन भाइलेन्सेसलाई नै एक्सटेन्ड गरिरहेको छ कि भन्ने त्यो खालको पर्सपेक्टिभबाट पनि हामीले हेर्न सक्यौँ।
ट्रु, राइटली सेड है। हाम्रो यो के अरे अपर्च्युनिटिजहरूको कुरा हेर्ने हो भने पनि अब एकदम सेफ स्पेस अथवा हुन्छ नि आफूले स्पिक आउट गर्न चुज गर्ने प्लेटफर्म चाहिँ हुनसक्छ अनलाइन मिडियम है। अनि फिजिकल भाइलेन्सेसहरूको बारेमा, फिजिकल वर्ल्डमा भइरहेको भाइलेन्सहरूको बारेमा स्पिक आउट गर्न लागि पनि अनि डिजिटल भाइलेन्सेसकै बारेमा कुरा गर्नको लागि पनि। सो यही अपर्च्युनिटिजलाई चाहिँ हामीले इन्डिकेट गरिराख्दाखेरि यसको डार्क साइड्सहरू पनि एकचोटि एम्फसाइज गरौँ। डार्क साइडमा चाहिँ अब offline, sorry, online to offline मेनिफेस्टेसन्सहरू भाइलेन्सेसको चाहिँ कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ अब हामीले अब साइबर मबिङको इक्जाम्पल हेर्ने हो भने होइन, जहाँ ग्रुप अफ अब टिनेजर्स नै भनौँ, अहिले हामी जेन्डर स्पेसिफिक हुँदाखेरि अब जेन्डरलाई टुक्राए भयो होइन, तर इन जेनरल हामीले हेर्दाखेरि चाहिँ अब साइबर मबिङ जहाँ चाहिँ ग्रुप अफ टिनेजर्स होइन, उनीहरूले चाहिँ कसैलाई हेट थ्रो गर्नको लागि उनीहरू they team up, त्यो एउटा इक्जाम्पल हुनसक्यो। अर्को चाहिँ अब डक्सिङको कुरा भयो होइन, जहाँ चाहिँ उसको पर्सनल एड्रेसेसहरू होइन, एकदम पर्सनल कुराहरू चाहिँ पब्लिकली अभाइलेबल गराइदिने अनलाइन, त्यो पनि एउटा डार्क साइड भयो, होइन? सो त्यो that can result into physical harms है। अनि अब मेन्टल प्रेसर्सहरू पनि हुने भयो, त्यसको हेल्थ इम्प्याक्ट त्यो भयो। अनि फिजिकल वर्ल्डमा यसले देखाउने डिरेक्ट इम्प्याक्टहरू पनि हुने भयो।
ए, राइटली सेड, होइन? अब जस्तै अनलाइनमा कसैले भोइस रेज गरिरहेको छ भने त्यहाँ राम्रै कमेन्ट मात्रै आउँछ भन्ने पनि we cannot ensure that. कसै कसैले हेट कमेन्टहरू, होइन, अनलाइन थ्रेट्सहरू पनि सफर गरिरहेको हुन्छ। मोस्ट भल्नरेबल भनेको हाम्रो वुमेन प्लस ट्रान्सजेन्डर वुमेनहरू, होइन, एलजिबिटिआइक्यू कम्युनिटीको मान्छेहरूमा पनि यस्तो हेट कमेन्ट्सहरू आइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ not only in online, यसले चाहिँ अफलाइनसम्म पनि, अब जस्तै अनलाइनमा नै कमेन्ट गर्दा गर्दाखेरि चाहिँ अफलाइनमा आएर स्टकिङ गर्नेदेखि लिएर, होइन, त्यस्तो पनि हुनसक्छ।
एक्ज्याक्टली।
अनि अर्को भनेको चाहिँ एउटा कुरा भनेको चाहिँ हाम्रो क्याटफिसिङ गर्ने, जुन चाहिँ फेक आइडीहरू बनाएर, होइन, एउटा अनलाइन प्लेटफर्मले चाहिँ यस्तो एउटा यस्तो बनाइदिएको छ कि we can like anonymity भनेको चाहिँ इन्स्योर गर्दैन कि।
Anonymity.
अब त्यहाँभित्र एउटा फोटो राखिरहेको छ, तर हु is actually त्यसलाई चाहिँ चलाइरहेको एक्चुली चाहिँ कसले हो त भन्ने कुरा चाहिँ एउटा एनोनमस जस्तो बनाइदिने चाहिँ हुन्छ अनलाइनमा, जसले गर्दाखेरि चाहिँ उहाँहरूले क्याटफिसिङ गरेर चाहिँ त्यसै गरी चाहिँ गर्ल्सहरूलाई, होइन, भल्नरेबल ग्रुप्सहरूलाई चाहिँ त्यसरी चाहिँ ग्रुमिङ गरेर चाहिँ उहाँहरूलाई अफलाइन जुन फिजिकलमै उहाँहरूलाई हार्म गर्ने तरिकाले पनि त्यहाँबाट पनि भोइलेन्स चाहिँ अनलाइनदेखि चाहिँ अफलाइन वर्ल्डमा चाहिँ त्यसरी चाहिँ कनेक्ट चाहिँ हुनसक्छ।
Exactly. Connect.
त्यसै गरी चाहिँ यो अफलाइनदेखि अनलाइन जस्तै नै if you flip it, होइन, अब जस्तै अनलाइनमा भइरहेको भाइलेन्स चाहिँ हाम्रो अब अफलाइनमा चाहिँ कसरी कन्टिन्यू हुन्छ होला त अब?
स्योर. अफलाइनको भाइलेन्सेसहरू अनलाइन फर्ममा पनि प्रेजेन्ट हुन पायो, होइन? अनलाइन भाइलेन्सेसहरू अफलाइनमा पनि ट्रान्जिसन हुन पायो। So I'll start with offline violence transitioning into online violence, होइन? त्यो कुरा गर्दाखेरि चाहिँ अब फिजिकल वर्ल्डमै स्टकिङ गर्ने जुन एउटा कल्चर हुनसक्छ, त्यो चाहिँ डिजिटल्ली स्टक गर्ने, त्यो चाहिँ अब डिजिटल प्लेटफर्म्सहरूमा भयो, होइन? एडिङ अन टु that, होइन, हाम्रो चाहिँ अब डिजिटल ट्रान्ज्याक्सन्सहरू, हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू डिजिटल फर्ममा चाहिँ हामीले गरिरहेछौँ डेली बेसिसमा। त्यो हुँदाखेरि चाहिँ अब वालेट्सहरू, मोबाइल वालेट्सहरू अनि ओटिपी ट्रान्ज्याक्सन्सहरू गरिरहँदाखेरि मोबाइल ब्याङ्किङबाट त्यसमा पनि अलिकति कसियस हुनपर्ने सिचुएसन चाहिँ छ। अनि what started from digital world, होइन, त्यो चाहिँ real violence in physical world चाहिँ इन नो टाइम लिड गर्न सक्छ।
रियली त्यो चाहिँ हो। अब जस्तै हाम्रो चाहिँ मोस्ट भल्नरेबल भनेको चाहिँ हाम्रो ओल्डर जेनेरेसन्सहरू पनि हुन्छ, जसको लागि चाहिँ अब ओटिपीको कुरा पनि गर्नुभयो हजुरले, होइन? ओटिपी सेयर गर्नेदेखि लिएर चाहिँ उहाँहरूलाई चाहिँ कसैले ओटिपी सेयर गरिदिनु भनेर भन्यो भने चाहिँ त्यहाँबाट सेयर भएको जुन अनलाइनबाट स्टार्ट भएको हुन्छ, त्यहाँबाट चाहिँ थेफ्टदेखि लिएर चाहिँ विभिन्न फाइनेन्सियल इस्युजहरू आएर चाहिँ त्यो चाहिँ सोसियल र इकोनोमिक इस्युजहरूमा पनि परिणत चाहिँ हुनसक्छ। सो यसरी चाहिँ हाम्रो अनलाइनमा जुन स्टार्ट भएको थियो, त्यो चाहिँ अफलाइनमा गएर चाहिँ कन्टिन्यू भएर चाहिँ अझै एक्जाजर्बेट पनि हुन सक्ने चाहिँ चान्स हुन्छ। सो यो चाहिँ हाम्रो फाइनेन्सियलको कुरा भयो। अब चाहिँ हामी यसलाई चाहिँ ठ्याक्कै फ्लिप गरेर हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ अफलाइनमा भइरहेको जुन फिजिकली भाइलेन्स भइरहेको हुन्छ, त्यो चाहिँ अनलाइनमा चाहिँ कसरी चाहिँ कन्टिन्यू हुन्छ भन्ने चाहिँ कुरा गरौँ।
Okay, sure. So offline इन्टरेक्सन्सहरूमा चाहिँ which can lead to online hate अझै, होइन? त्यो अनलाइन मिडियम्सहरूले चाहिँ एक्जिस्ट भइरहेको हार्म्सहरू अथवा भाइलेन्सेसहरूलाई चाहिँ झन् एम्प्लिफाई गरिरहेको चाहिँ हुनसक्छ, होइन? अब what is in between you and me, होइन, त्यो एउटा हेट चाहिँ अब ग्लोबल सिटिजन्सले देख्न सक्ने प्लेटफर्म चाहिँ अनलाइन मिडियम्सहरू हो। सो त्यसरी चाहिँ एउटा फिजिकल भाइलेन्स जुन तिमी म बिच थियो होला, होइन, त्यो चाहिँ पुरै मेरो चाहिँ अब क्यारेक्टर असासिनेसन हो कि, होइन, त्यस्तो खालको कुराहरू चाहिँ अनलाइन मिडिया रिच गरिसकेपछि अनलाइन भाइलेन्समा परिणत हुन सक्ने भयो। अर्को भनेको चाहिँ अब इन बिट्विन पार्टनर्स, होइन, उनीहरूले चाहिँ अब if they are breaking up or something, होइन, त्यस्तो छ भने अनि त्यसपछि त्यो जुन चाहिँ कन्सेन्ससमै खिचेको फोटोग्राफ्सहरू थियो, त्यो चाहिँ लिकिङ हुन सक्ने, लिकिङ गरिदिन सक्ने, त्यो चाहिँ अब मेनिपुलेट गर्ने अथवा हुन्छ नि थ्रेटहरू इम्पोज गर्ने, त्यसलाई चाहिँ अब रिभेन्ज पोर्न नन कन्सेन्सुअल भइसकेपछि त्यो सिचुएसन्सहरू पनि अथवा त्यो सिनारियोजहरू पनि हामीले चाहिँ डिजिटल वर्ल्डमा चाहिँ फेस गर्न सक्ने भयो।
स्योरली, हामीले चाहिँ अब अफलाइनमा चाहिँ कसैलाई फिजिकल भाइलेन्स भइरहेको छ भने चाहिँ त्यसलाई नै अझै कन्टिन्यू गर्नुको लागि चाहिँ अनलाइनमा उहाँहरूको फेक मेसेजेसहरू अथवा मिसलिडिङ कमेन्ट्सहरू गर्नेदेखि लिएर होइन, पोस्टहरू गर्नेदेखि लिएर त्यसरी चाहिँ अनलाइन नै स्टक गर्नेदेखि लिएर त्यसरी चाहिँ त्यो चाहिँ कन्टिन्यू भइरहेको हुन्छ। यो चाहिँ एउटा लुप जस्तो पनि भइरहेको जस्तो पनि लाग्छ मलाई चाहिँ। अफलाइनबाट अनलाइन भइरहेको छ, अनलाइनबाट पनि फेरि अफलाइनमा चाहिँ हाम्रो फिजिकल भाइलेन्समा पनि आउन सक्छ। So it's more like a loop जस्तो पनि लाग्छ। अब चाहिँ फाइनेन्सियल एस्पेक्टमै कुरा गर्दाखेरि चाहिँ हाम्रो अफलाइन टु अनलाइनमा चाहिँ हामीले मेनली कुरा गर्दाखेरि चाहिँ अब जस्तै कोही रिलेसनसिपमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ केही फिजिकल भाइलेन्स भयो भने चाहिँ त्यहाँबाट चाहिँ जुन सर्भाइभर हुन्छ उहाँहरूको ब्याङ्कको जुन कन्ट्रोल हुन्छ त्यसलाई बन्द गरिदिने हो कि त्यहाँबाट चाहिँ जुन सर्भाइभर हुन्छ उहाँहरूको फाइनेन्सियल फ्रिडममा पनि हार्म आउने चाहिँ कुरा हुन्छ। त्यहाँबाट जुन चाहिँ फिजिकल भाइलेन्सबाट कुरा सुरु भएको थियो त्यो चाहिँ अनलाइनमा चाहिँ मैले फाइनेन्सियल मेरो कन्ट्रोल ट्रान्ज्याक्सन्सहरू मैले कन्ट्रोल गर्न चाहिँ मलाई गाह्रो भइरहेको छ भने त्यो चाहिँ अनलाइनमा पनि कन्भर्ट चाहिँ भइरहेको हुन्छ। ओके, अब चाहिँ त्यसमा फाइनेन्सियल एस्पेक्टमा नै हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा रिलेसनसिपमा भइरहेको मान्छेहरूलाई चाहिँ अब उहाँहरूको जोइन्ट अकाउन्ट पनि हुनसक्छ होला होइन, अथवा फाइनेन्सियल फ्रिडमको कुरामा त्यसमा चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ सर्भाइभरलाई चाहिँ त्यो अब्युजरले चाहिँ अब फाइनेन्सियली नै कन्ट्रोल लिइदिने होइन, ब्याङ्क डिटेल्सहरूमा कन्ट्रोल लिइदिने, त्यस्तो भइसकेपछि चाहिँ सर्भाइभरलाई चाहिँ काहीँ न कतै चाहिँ फाइनेन्सियल फ्रिडममा चाहिँ त्यहाँ चाहिँ हार्म पनि आउन सक्छ। जुन चाहिँ हाम्रो फिजिकल भाइलेन्सबाट सुरु भएको थियो त्यो चाहिँ हाम्रो अनलाइनमा ब्याङ्क डिटेल्सहरू सेयर गर्नेदेखि लिएर त्यस्तो चाहिँ फाइनेन्सियल फ्रिडममा फाइनेन्सियल प्लस सोसियलमा चाहिँ आउन सक्छ। त्यसै गरी चाहिँ हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ यसको चाहिँ हामीले अर्को पनि के बुझ्नुपर्छ भन्दाखेरि अफलाइनमा फिजिकल भाइलेन्स हुँदै गर्दाखेरि चाहिँ अब केही क्लोज हुँदै गर्दाखेरि चाहिँ सोसियल मिडियाहरू सेयर गर्नेदेखि लिएर इमेल पासवर्ड्सहरू सेयर गर्नेदेखि लिएर त्यस्तो गर्दै गर्दाखेरि चाहिँ अब त्यो चाहिँ एउटा भाइलेन्स भइसकेपछि चाहिँ अब त्यो पासवर्डहरू चाहिँ अब सेयर भइरहेको छ भने त्यसलाई मिसयुज पनि हुन सक्यो। अनि त्यसपछि हाम्रो सोसियल मिडियाको कन्ट्रोल लिएर चाहिँ अब त्यहाँ चाहिँ मिसलिडिङ इन्फर्मेसन्सहरू सेयर हुने त्यसरी पनि हुन सक्यो भने अब त्यसलाई चाहिँ अझै एक्सटेन्ड पनि हुनसक्छ स्टकिङहरूदेखि लिएर होइन, त्यसोमा पनि एक्सटेन्ड चाहिँ भइरहेको हुन्छ यो चाहिँ। अब हामीले चाहिँ हाम्रो नेपाली सोसाइटीलाई हेर्ने हो भने चाहिँ हामीले अब फिजिकल हेल्थ र मेन्टल हेल्थमा चाहिँ हामी आउँ। अब फिजिकल हेल्थ र मेन्टल हेल्थमा हेर्दै गर्दाखेरि चाहिँ अब फिजिकल हेल्थमा त ल मलाई अब घाउ चोटपटक लाग्यो ए त्यही भएर चाहिँ मलाई दुखिरहेछ भन्ने कुरा देखिन्छ, त्यही भएर चाहिँ उसलाई चाहिँ अब हस्पिटल लानुपर्छ, सर्भिसेसहरू दिनुपर्छ भन्ने हुन्छ। तर मेन्टल हेल्थको कुरा गर्दाखेरि चाहिँ हामीले खोइ त घाउ चोटपटक खोइ त तिम्रो होइन, त्यस्तो चाहिँ हाम्रो नेपाली सोसाइटीको जुन धारणा छ त्यसलाई नै हामीले चाहिँ अब यो अनलाइन र फिजिकल भाइलेन्सलाई चाहिँ अब इन्कर्पोरेट गर्दै लैजाउँ। अब जस्तै फिजिकल भाइलेन्सलाई चाहिँ अब देखिरहेको कुरा हुन्छ, देखिने कुरा हुन्छ, त्यही भएर चाहिँ त्यो इभन फिजिकल भाइलेन्स पनि टिप अफ the iceberg मात्र देखिरहेको पनि हुन्छ। कति धेरै केसेसहरू त कमिङ आउट पनि हुँदैन धेरै जस्तो कुराहरू। सो फिजिकल जुन अनलाइन भाइलेन्स हुन्छ, अब अनलाइनमा त हो नि, उसले भन्छ छोडिदिन्छ भन्ने कुरा हुन्छ। So it's not really real भन्ने कुरा हाम्रो सोसाइटीमा पर्सेप्सन चाहिँ छ।
एक्ज्याक्टली, त्यो सिचुएसन चाहिँ प्रिभेल गर्छ होइन। हामीले स्पेसली अब यो जो चाहिँ इन्फ्लुएन्सर्सहरू, सोसियल मिडियाको कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ, they have been facing this होइन, अनि उहाँहरूले ट्याकल पनि गरिरहनु भएको हुन्छ। अनि सो यो रियल नै होइन भन्ने माइन्डसेट चाहिँ कसरी आउँछ जस्तो लाग्छ भन्दाखेरि हामी जुन कल्चरलाई इम्प्रेस गरिरहेको छौँ त्यहाँ हामीले हेर्ने हो भने चाहिँ अलि victim blaming kind of situation चाहिँ भइरहेको हुन्छ होइन। जब चाहिँ सर्भाइभरले लिगल मेजर्सहरू लिएर होइन, उसले चाहिँ एउटा भनौँ न आफू चाहिँ आफूलाई एकदम त्यो सिचुएसनबाट माथि राखिसक्यो अथवा ओभर the situation गइसकेको केसेसमा पनि उहाँहरूलाई चाहिँ फेरि ड्र्याग गर्ने होइन, अनि त्यहीले नै डिफाइन गरिदिने टिपिकली त्यस्तो खालको चाहिँ छ। अनि अर्को भनेको चाहिँ अब जुन एनोनिमिटी जुन अघि हामीले कुरा गरेको थियौँ त्यो चाहिँ अब सोसियल मिडिया युजर्सहरूले पोजेस गर्नुहुन्छ while being in social media, त्यसले पनि उहाँहरूलाई एउटा सेन्स अफ फ्रिडम चाहिँ उहाँहरूले भनौँ न आफूले लिइराख्नु भएको हुन्छ जस्तो चाहिँ लाग्छ होइन। अब लिगल मेजर्सहरू हेर्ने हो भने पनि जुन पेसमा चाहिँ टेक्नोलोजिकल एडभान्सेसहरू भइरहेको छ, त्यति नै पेसमा चाहिँ हाम्रो लिगल मेजर्सहरू चाहिँ अझै पनि पुगिरहेको सिचुएसन चाहिँ छैन। त्यसले गर्दाखेरि पनि अब उम्किने सिचुएसन भनौँ न, होइन, अपराधी त्यो त्यस्तो चाहिँ छ। त्यो भएर फेरि पनि सर्भाइभर्सहरू अथवा जो पनि हुनुहुन्छ, उहाँ नै फेरि अफेक्टेड भएको केसेसहरू पनि हुन्छ। सो यसले चाहिँ अलिकति रियल होइन कि जस्तो पर्सेप्सन जुन सोसाइटीमा छ, त्यसले चाहिँ फेरि पनि जो चाहिँ they come out of it, जो सर्भाइभर्सहरूलाई नै अफेक्ट गरिरहेको सिचुएसन चाहिँ छ।
हजुर, अनि यस्तो पनि हुन्छ कि online violence is not really real भन्दै चाहिँ यसलाई चाहिँ डिसमिस गरिरहेको हुन्छ। अब कसैले मलाई अनलाइनमा हेरासमेन्ट गरिरहेको छ भने चाहिँ it's only about online, होइन, उसले चाहिँ अब के नै हुन्छ र भन्ने कुरा चाहिँ आएर चाहिँ मान्छेहरूले चाहिँ डिसमिस गरिरहेको हुन्छ यसलाई। सो त्यसले गर्दाखेरि चाहिँ अझै पनि अब्युजर्सहरूलाई चाहिँ ओके, गरिरहेछ, केही पनि गरिरहेको छैन, नो रेस्पोन्स भन्ने कुरा आइसकेपछि चाहिँ उनीहरू चाहिँ अझै पनि यस्तो गर्न चाहिँ अझै इन्करेज हुन्छ भन्ने जस्तो पनि लाग्छ मलाई, होइन? त्यही भएर अनलाइन भाइलेन्सेसहरूलाई पनि हामीले चाहिँ अलि इम्पोर्टेन्ट टपिक बनाएर चाहिँ हामीले लैजानुपर्छ भन्ने पनि लाग्छ।
एक्ज्याक्टली, जुन कन्भर्सेसन हामीले अघि स्टार्ट गर्दाखेरि नै फिजिकल र अनलाइन वर्ल्ड भनेर कनेक्ट गराइरहेको थियौँ, होइन, त्यो दुइटै वर्ल्ड नै अलिकति कनेक्टेड येट डिस्टिङ्क्ट भनेर पनि प्रपरली हामीले मेन्सन गरेको थियौँ, होइन? अब फिजिकल वर्ल्डको भाइलेन्सेसहरूलाई रियल भन्ने अनि अनलाइनकोलाई अलिकति अनरियल भनिराख्दाखेरि त हामीले जति पनि यो डिस्कसन गऱ्यौँ, online leading into offline sorts of भाइलेन्सेसहरू पनि हामीले डिस्क्राइब गरेको थियौँ अघिको कन्भर्सेसनमै। So it is high time that we, हुन्छ नि, सिरियसली लुक इन्टु त्यो लिगल मेजर्सहरू हो कि होइन, अथवा यो पुरै कन्भर्सेसनलाई नै हामीले चाहिँ अब यो अनरियल होइन, this is realistic भनेर अब हामी मेजर टाइम त अनलाइन स्पेन्ड गरेर हुन्छ भनेपछि अनलाइन भाइलेन्सहरूलाई पनि एकदमै अटमोस्ट प्रायोरिटीमा राख्नुपर्ने, यसलाई एड्रेस गर्नलाई त्यो चाहिँ आवश्यक छ।
Yeah, obviously, there are people who are willing to help you, and there are many legal routes through which and you can go. अनि आफ्नो जर्नीमा चाहिँ, हजुरहरूको जर्नीमा चाहिँ त्यसले हेल्प गर्छ भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो स्टोरिजहरू सेयर गर्न सक्नुहुन्छ र if you're comfortable with, हजुरहरू चाहिँ कमिङ आउट पनि गर्न सक्नुहुन्छ। So this was our podcast relating to offline and online digital continuum, digital violence continuum. Thank you, Usha, for joining us. This was a very insightful discussion and very nice meeting you.
Thank you. It was a pleasure.
Thank you so much.
Thank you.
If you're facing any sort of online violence, you can always reach out to the numbers and emails that is shown in the screen below and also in the description.